ये बुढ़वा खान। रुक रे।
दाङको यो चखौराको थारू सङ्ग्रहालयको गेट हो। यहाँ घोडाको मूर्ति बनाइएको छ गेटमाथि। घोडाको विशेष महत्त्व रहेको छ थारू जातिमा। घोडामाथि देवता पनि सवार हुन्छ भन्ने धारणा छ। अब म बिस्तारै गेटबाट प्रवेश गर्दैछु। यहाँको दृश्यहरू के के छ, हजुरहरू जहाँ भए पनि हजुरहरूलाई आज म यो थारू सङ्ग्रहालय देखाउने छु। कृपया अन्त्यसम्म साथ दिनुहोला। कोही आइसक्नु भयो होला, कोही आउन बाँकी होला। आइसके पनि हेर्नुहोला, आउन बाँकी भए पनि हेर्नुहोला। कुनै दिन प्रत्यक्ष मौका मिल्यो भने प्रत्यक्ष आउनुहोला। आजलाई हेर्नुहोस् मेरो मोबाइलकै माध्यमबाट, यो भिडियोबाट। अब त्यो पहिलो गेट रह्यो। अब यहाँ म दोस्रो गेटमा जाँदैछु। यहाँ टिकट पनि काट्नुपर्छ। टिकट दर कति कति रहेको छ म सोध्छु। यो थारू सांस्कृतिक सङ्ग्रहालयको प्रवेश शुल्क विवरण छ। अहिले यो ठिकै छ कि यसमा तलमाथि केही छ? ठिकै हो, यो यही हो नि। ए भनेपछि अहिले कतिको काट्नु पर्यो हामीले?
50 को।
व्यक्ति 50 को नि हुन्छ, काटौँ न है। अब गेटबाट प्रवेश गर्दैछौँ हामी। टिकट लिइसक्यौँ तिनजनाको। गेट प्रवेश गरिसकेपछि गेटको दाहिने साइडमा दङ्गी शरण थारू राजाको मूर्ति बनाइएको छ। यहाँ यसरी हेर्न सकिन्छ, यो दङ्गी शरण थारू राजा यो हेर्न सकिन्छ। त्यसपछि अरू भवनहरू पनि यता रहेको छ। यो घरको भित्ता भित्तामा यो घोडाहरूको चित्र बनाएको छ। मैले अघि नै भनेको थिएँ, घोडा जातिको विशेष महत्त्व रहेको छ। थारू जातिको देवताको रूपमा घोडाको मूर्ति पनि बनाइएको हुन्छ, जुन माटोबाट बनाइएको हुन्छ। क्रमशः म अगाडि बढ्दैछु। यहाँ हेर्न सकिन्छ, यहाँ माछा मार्न लगाएको चित्र छ।
मोर यहाँ क्या यहाँ का मजाक चल रहा है।
हाँ, मजाक चल रहा है।
भित्र नहीं जाती थे ना।
यहाँ बुढुवा खान। रुक रे एक तो।
त्यहाँ उभि त त्यहीँ उभि त चारैजना छ क्या त्यहाँ एक पाँचजना यहाँनिर यहाँ कुनानिर त यहाँ कुनानिर ल जान्छ छिटो
यसरी कि यसरी?
यो तेल पेल्ने कोल मेसिन हो। यो गाडा। थारू जातिमा गुन्द्री धेरै फेमस हुन्छ। यसमा बस्नको लागि धेरै राम्रो हुन्छ। यो परालबाट बनाइएको हुन्छ, अरू चिजबाट पनि बन्छ। कुन ठाउँबाट आउनुभयो हजुरहरू?
हामी घोराइदेखि।
ए, थारू पहिरनमा यहाँ थारू ड्रेस लगाउन पाइन्छ। यो ड्रेस लगाएर टिकटक फोटोहरू सुट गर्न सकिन्छ, हेर्न सकिन्छ यो थारू ड्रेसको अनुभव। यो आँप यति धेरै आएछ कि यसमा पातै देखिन्न। मौत।
ल गाडी त म हिँडेर आउँछु कि ल हिँड्दैन।
दर्शकवृन्द, यो थारू भान्सा हो। यहाँ थारूमा एकदमै उपयोग हुने मदिरा रक्सी पनि बनाउने भाँडा हेर्न सकिन्छ, ढिक्री बनाएको हेर्न सकिन्छ र अन्य परिकारहरू पकाउन लागेको देख्न सकिन्छ। ढिक्री धेरैलाई मनपर्छ, मलाई पनि मनपर्छ र धेरैलाई मन परेको पनि मैले सुनेको छु। यहाँ फुलहरू रोपिएको छ। यसभित्र माछाहरू पनि पालन गरिएका छन्। माछाहरू पनि हेर्न सकिन्छ। अहिले म जुम गरेर देखाउँछु। पानीभित्र अलि देखिन्न।
यहाँ छन् माछाहरू। रुखको छाया देखिएको छ, हेर्नुहोस्। यी माछा छ यहाँ, ठुल्ठुला माछाहरू भएका छन्। होटल पनि यहाँ रहेको छ। भनेपछि यता पनि छ, यो बस्ने बनाइएको छ ठाउँ ठाउँमा। उहाँहरू नै अघि थारू ड्रेसमा टिकटक बनाइराख्नु भएको थियो। अब थारू ड्रेस चेन्ज गरेर फर्किँदै हुनुहुन्छ। हेर्न सकिन्छ थारू ड्रेसको र अरू ड्रेसको अन्तर। दर्शकवृन्द, अब हामी गेटबाट बाहिर निस्कँदैछौँ। यो गेटबाट हेर्दाखेरिको दृश्य हो। यो अब पिच हुने तयारीमा छ। तुलसीपुर बस पार्कबाट सिधै पश्चिम सरसर आउने हो भने त्यसको बायाँ साइडमा पर्छ। दर्शकवृन्द, आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। थारू सङ्ग्रहालयमा आए, थारू भाषामा बोल्नु पर्थ्यो भन्नेहरूलाई पनि के भन्न चाहन्छु भने यो थारूहरूको लागि मात्रै न, थारूको लागि खालि नै बनाइलेको हो कि सबैजना देश विदेशमा रहल थारू पहाडी अन्य सक्कु समुदायके फिर हेर्ही भिडियो कहिके सजिलैसँग बुझी कहिके फटाफट बीच बीचमा नेपाली बोल्लेको हो। अत्रै कहटी अब बिदा हुइटु। यति भन्दै अब बिदा हुन्छु। हस्त, नमस्ते।